नमस्कार मित्रहरू, सनातन नेपालमा हजुरहरूलाई स्वागत छ। आजको कार्यक्रममा शनिको साढेसाति र अढैया दशाको विषयमा हामी कुरा गर्नेछौँ। शनि साढेसाति र अढैया के हो, यसको प्रभाव र निवारणको बारेमा छलफल गर्नेछौँ। साथै २०७६ सालमा कुन कुन राशिलाई शनि साढेसाति र अढैया दशा छ भन्ने विषयमा पनि जानकारी दिनेछौँ। मित्रहरू, तपाईहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो कार्यक्रम मन परेमा लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। अब कुरा गरौँ शनिको साढेसाति भनेको के हो र अढैया भनेको के हो भन्ने विषयमा। गोचरमा प्रत्येक ग्रहले राशि परिवर्तन गरिरहन्छ। प्रत्येक ग्रह आफ्नै निश्चित समयसम्म एउटा राशिमा रहन्छ। जसअनुसार शनि ग्रहले एउटा राशिमा 2.5 वर्ष भ्रमण गर्दछ। यसरी गोचरमा जब शनि व्यक्तिको जन्म अथवा नाम राशिबाट 12औं राशिमा, आफ्नो राशिमा र दोस्रो राशिमा भ्रमण गर्दछ, यसलाई नै शनि साढेसाति दशा भनिन्छ। एउटा राशिमा 2.5 वर्ष रहने हुँदा आफ्नो राशिबाट 12, 1 र 2 गरेर तीनवटा राशिको अढाई अढाई वर्ष जोडेर जम्मा 7.5 वर्षको हुन्छ र यसलाई साढेसाति भनेर भनिएको हो। आफ्नो राशिबाट 12औं स्थानमा शनि रहँदा यसलाई आधे साढेसाति र आफ्नै राशिमा रहँदा मध्य साढेसाति र दोस्रो राशिमा रहँदा अन्त्य साढेसाति भनिन्छ। आफ्नो राशिबाट 12औं स्थानमा शनि रहँदा सुरुवाती शनि साढेसातीको दशा रहन्छ र यसलाई आधे साढेसाति भनेको हो। त्यस्तै आफ्नो राशिमा रहँदा अर्थात् 2.5 वर्ष 12औं राशिमा रहेर आफ्नो राशिमा प्रवेश गर्दा मध्य साढेसाति हुन्छ र त्यसपछि आफ्नो राशिबाट दोस्रो राशिमा शनि रहँदा अन्त्य साढेसाति भनिन्छ। यसै गरी शनिदेव आफ्नो राशिबाट चौथो र आठौँ राशिमा रहँदा अढैया शनि भनिन्छ। र मित्रहरू, यहाँ आफ्नो राशि भनेको तपाईँको नाम अर्थात् तपाईँको जन्मको नाम, तपाईँको कुण्डलीमा कुन नाम छ त्यो नामबाट आउने राशि, जुन राशि हामीले हाम्रो बोलाउने नाम हुन्छ, त्यस्तै कुण्डलीमा नाम हुन्छ, त्यसलाई नै हामी जन्म राशि भन्छौँ। र हामीले आफ्नो राशिफल हेर्दा आफ्नो जुनसुकै विषयमा पनि ज्योतिषीय ज्ञान लिँदा राशिबाट नै लिने गर्छौँ र यसलाई नै हामीले यहाँ आफ्नो राशि, जन्म राशि भनेर कुरा गरिरहेका छौँ। यसरी आफ्नो राशिबाट चौथो र आठौँ राशिमा रहँदा चाहिँ अढैया शनि दशा भनिन्छ। अझ प्रष्टसँग भन्नुपर्दा गोचरमा आफ्नो राशिबाट 12औं राशि, स्व राशि र दोस्रो राशिमा शनिले भ्रमण गरे शनि साढेसाति दशा र गोचरमा आफ्नो राशिबाट चौथो राशि, आठौँ राशिमा भ्रमण गरे अढैया शनि दशा भनिन्छ। र मित्रहरू, शनि साढेसाति र अढैया चलेको व्यक्तिलाई झुटा आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बढ्ने, त्यस्तै काममा ढिला सुस्ती हुने, मान सम्मानमा आघात पर्ने, चोटपटकको भय हुने, सञ्चित धनको नाश गराउने जस्ता नकारात्मक फलहरू मिल्दछन्। तर आफ्नो जन्मकुण्डलीमा शनि ग्रह स्वगृही, मित्रगृही, उच्च राशि र 3, 6, 11 स्थानमा शनि भएका व्यक्तिहरूलाई शनिको नकारात्मक फल लाग्ने छैन। र के मान्यता छ भने शनिको साढेसाति सुरु हुँदा अर्थात् आद्य साढेसातीमा चाहिँ शनिले राम्रो फल दिन्छ र मध्य साढेसाति र अन्त्य साढेसातीमा जब शनिले छोड्ने बेला हुन्छ त्यति बेला मात्रै नकारात्मक फल दिन्छ भन्ने मान्यता पनि रहिआएको छ। तर आफ्नो जन्मकुण्डलीमा शनि चाहिँ राम्रो ठाउँमा छ, राम्रो राशिमा छ, उच्च राशिमा छ भने चाहिँ शनिले सधैँ नै राम्रो फल नै दिन्छ। र आफ्नो कुण्डलीमा चाहिँ, आफ्नो जन्म कुण्डलीमा चाहिँ यदि शनिको स्थान शुभ छैन, अशुभ ग्रहहरूसँग कनेक्सन छ भने मात्रै हामीलाई नकारात्मक फल लाग्छ। र शनि साढेसाति अढैया लाग्यो भन्दैमा डराउनु आल्नु चाहिँ पर्दैन। सर्वप्रथम त आफ्नो जन्म कुण्डलीमा शनि ग्रह शुभ स्थानमा रहेको छ वा अशुभ स्थानमा रहेको छ त्यो थाहा पाउनु पर्दछ। यदि शनि शुभ स्थानमा आफ्नो जन्मकुण्डलीमा रहेको छ भने शुभ फल नै मिल्छ। जन्मकुण्डलीमा शनि अशुभ स्थानमा रहेको छ भने मात्रै साढेसाति र अढैयाको नकारात्मक फल मिल्छ। अब नकारात्मक फलबाट बच्नको लागि चाहिँ देवी देवताको पूजा गर्ने, देवीको पूजा गर्ने, चण्डी पाठ गर्ने, त्यस्तै शनि स्तोत्रको पाठ गर्ने, पिपलमा जल चढाउने, शनिको प्रिय वस्तुहरू दान गर्ने, शनि मन्त्र जाप गर्ने, हनुमानजीको पूजा गर्ने, त्यस्तै हनुमान चालिसाको नित्य पाठ गर्ने, बजरङ बाणको पाठ गर्ने र गरिब बालबालिकाहरूलाई शिक्षाको क्षेत्रमा सहयोग गर्ने, अर्थात् बालबालिकाहरूलाई शनिबारको दिन शिक्षा सम्बन्धी किताबहरू भयो, पेन पेन्सिल, जस उनीहरूको स्कुल विद्यालय सम्बन्धीको सामानहरू दान गर्न सकियो र सहयोग गर्न सकियो भने पनि शनिको नकारात्मक फलबाट बच्न सकिन्छ। र सबैभन्दा ठुलो कुरा भनेको सत्कर्म गर्नु र सद्विचार राख्नु नै हो। शनि कर्मदाता र न्यायदाता ग्रह भएकोले हाम्रो सद्विचार, हामीले गरेको सत्कर्मको फल नै हामीलाई शनिदेवले दिनुहुन्छ। मित्रहरू, अब कुरा गरौँ २०७६ सालमा कसलाई शनि साढेसाति र अढैया दशा छ भन्ने विषयमा। २०७६ सालको फागुन 4 गतेसम्म शनि धनु राशिमा र त्यसपछि मकर राशिमा जानेछ। शनि धनु राशिमा रहेको बेला मकर राशिलाई फागुन 4 गतेसम्म आधे साढेसाति र त्यसपछि मध्य साढेसाति दशा रहनेछ। धनु राशिलाई फागुन 4 गतेसम्म मध्य साढेसाति र त्यसपछि अन्त्य साढेसाति दशा रहनेछ। त्यस्तै गरेर वृश्चिक राशिलाई फागुन 4 गतेसम्म अन्त्य साढेसाति दशा रहनेछ। कुम्भ राशिलाई फागुन 4 गतेबाट आधे साढेसाति सुरु हुनेछ र वृख र कन्यालाई फागुन 4 गतेसम्म अढैया शनि दशा रहनेछ। मिथुन र तुला राशिलाई फागुन 4 गतेपछि अढैया शनि दशा रहनेछ। २०७६ सालको फागुन 4 गतेसम्म धनु राशिमा शनिले भ्रमण गर्दा वृश्चिक राशिलाई अन्त्य साढेसाति, धनु राशिलाई मध्य साढेसाति, मकर राशिलाई आद्य साढेसाति दशा रहन्छ भने वृख र कन्या राशिलाई अढैया शनि दशा रहनेछ। मित्रहरू, यदि तपाईहरूलाई यस प्रस्तुति सम्बन्धी केही सल्लाह र सुझाव भए हामीलाई कमेन्ट गर्नुहोला र तपाईहरूलाई अझ शनि साढेसाति र शनिदेवको विषयमा केही जान्ने इच्छा भए, अझ जानकारी चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। हामी सकेसम्म तपाईहरूको इच्छा पुरा गर्नेछौँ। त्यस्तै हाम्रो कार्यक्रम मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्न छुटेको छ भने एकचोटि हेरेर गरिहाल्नुहोला। यस्तै अरू धेरै प्रस्तुतिहरू लिएर आउने नै छौँ। अहिलेलाई बिदा माग्छु। नमस्कार, फेरि भेटौँला। जय शनिदेव।